खास गरी स्थानीय सरकारको नेतृत्व सँगसँगै प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा प्राविधिक सहजीकरणमा हामी निरन्तर सुरुवाती दिनदेखि नै वीरगञ्ज पर्सा जिल्लामा छौँ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि सँगै रहेको कुरा मैले जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला यसको दुईवटा आस्पेक्ट हुन्छ। एउटा आस्पेक्ट भनेको बिरामीको उपचार व्यवस्थापनको आस्पेक्ट हुन्छ। उपचार व्यवस्थापन वीरगञ्ज स्थित विभिन्न अस्पतालहरूमा भइरहेको छ र अलि बढी लोडको हिसाबले नारायणी अस्पतालमा भएको कुरा यहाँहरूलाई जानकारी छँदैछ। र त्योभन्दा अर्को आस्पेक्ट चाहिँ समुदाय परिचालन गरेर समुदायमा खास गरी सोर्स अफ इन्फेक्सन के कारणले नै यो हैजा, सम्भावित हैजा फैलियो भन्ने विषयमा अध्ययन हुँदैछ। समुदाय स्तरमा इन्डेक्स केसको खोजी र सर्भिलेन्सको कार्य जारी छ। कुन स्रोतबाट यो देखियो भन्ने कुरा खुल्न बाँकी छ र हामीले प्रदेश जनस्वास्थ्य प्रयोगशाला र नेपाल, जो खास गरी एनपिएचएलमा हामीले पनि कल्चरको लागि केही स्याम्पल रिपोर्टहरू पठाइसकेका छौँ। भरे अथवा भरेसम्म 72 घन्टाको यो ड्युरेसनमा आउने रिपोर्ट हो। भरे अथवा भोलि बिहानसम्म हामी रिपोर्ट प्राप्त गर्छौँ र बल्ल मात्र यसको सरी कोलेरा भए नभएको पुष्टि हुने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। हामी अहिले फिल्ड सर्भे हामीले झाडापखाला जन्य रोग भनेर भनेका छौँ। प्रयोगशालाबाट पुष्टि भइसकेपछि हामीले हैजा भन्ने छौँ र अहिलेको अवस्था भनेको नियन्त्रणकै अवस्थामा छ। स्थानीय सरकार सँगसँगै विभिन्न सरकारी निकायहरूको समन्वयमा खानेपानीहरूको गुणस्तर सुधार गर्ने, खानेपानीको गुणस्तर जाँच गर्ने, क्लोरिनेसन गर्ने कामहरू निरन्तर भइरहेको छ। समुदायको आस्पेक्टमा एउटा काम भइरहेको छ भने एउटा चिकित्सकीय आस्पेक्टमा अर्को काम भइरहेको छ। अहिले अवस्था सामान्य नै छ भन्ने मैले।